विश्वेश्वर प्रसाद कोइराला नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली र हिन्दी भाषाका साहित्यकार थिए। उनले आफ्नो जीवनको लामो समयसम्म नेपाली काङ्ग्रेसको नेतृत्व र नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि राजनीतिक नेतृत्व प्रदान गरे। नेपाली भाषा साहित्यमा उनले मनोवैज्ञानिक कथाहरूको नयाँ प्रयोग गरे। कोइरालाको बुवाको नाम कृष्ण प्रसाद कोइराला थियो। सुरुवाती जीवन। विश्वेश्वर प्रसादको राजनीतिक जीवन त्यतिखेर भारतमा चलिरहेको भारतको स्वतन्त्रता आन्दोलनबाट सुरु भयो। आन्दोलनमा लागेकै कारण विश्वेश्वर प्रसाद कोइराला र उनका दाई मातृका प्रसाद कोइरालालाई इस्वी सम्वत 1930मा 3 महिनासम्म बेलायती सरकारले कैद गर्यो। यसपछि उनको राजनीतिक जीवनको सुरुवात भयो। 1932मा उनले आफ्नो उच्च माध्यमिक शिक्षा बनारसमा पुरा गरे। त्यसपछि बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति तथा अर्थशास्त्र विषयमा स्नातक तथा कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर पुरा गरे। अध्ययन पुरा गरेपछि दार्जिलिङमा बसेर धेरै समयसम्म कानुन व्यवसायमा काम गरे। विद्यार्थी हुँदा पनि उनी राजनीतिमा नजिक रहेका थिए। इस्वी सम्वत 1942देखि 1944सम्म दोस्रो विश्वयुद्धको समयमा उनलाई बेलायती सरकारले जबरजस्ती सैनिकमा भर्ना गर्यो। त्यहाँबाट छुटेपछि उनले इस्वी सम्वत 1947मा नेपाली राष्ट्र काङ्ग्रेसको स्थापना गरे, जुन पछि गएर नेपाली काङ्ग्रेस बन्न पुग्यो। नेपालमा राजनीतिक नेतृत्व सन् 1947मा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको अभियोगमा उनलाई नेपाल सरकारले 1 वर्ष कैद गर्यो। इस्वी सम्वत 1951मा उनले नेपालमा राणा शासनको अन्त्यको लागि सैनिक सङ्घर्ष सुरु गरे। अक्टोबर 1951मा राणा शासनको अन्त्य भयो र नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। त्यसपछि मोहन शमशेर जबराको नेतृत्वमा नयाँ सरकार बन्यो र कोइराला त्यस सरकारका गृहमन्त्री बने। प्रधानमन्त्री काल इस्वी सम्वत 1959मा भएको पहिलो आम निर्वाचनमा उनको दल नेपाली काङ्ग्रेसले विजयी भएपछि उनले आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गरे। उनको सरकार 18 महिना मात्र सरकारमा रह्यो। योगदान वैदेशिक सम्बन्धमा प्रधानमन्त्री कालमा उनले संयुक्त राष्ट्रसङ्घ, भारत तथा चीनको मैत्रीपूर्ण भ्रमण गरे। प्रधानमन्त्री बीपी कोइरालाले सन् 1960 मार्च 11देखि 24सम्म चीनको भ्रमण गरेका थिए। त्यसबेला उनले चिनिया प्रधानमन्त्री चाउ एन लाईलाई नेपाल भ्रमणको निम्तो दिएर नेपाल आएका थिए। त्यस लगत्तै सन् 1960को अप्रेल 26देखि 29सम्म चाउ एन लाईले दोस्रो पटक नेपालको भ्रमण गरे। उनले त्यसबेला नेपाली सांसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन पनि गरेका थिए। त्यसै क्रममा अप्रिल 28मा नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर भएको थियो। उक्त सन्धिमा नेपालका तर्फबाट बीपी कोइराला र चीनका तर्फबाट चाउ एन लाईले हस्ताक्षर गरेका थिए। साहित्यिक योगदान। प्रसिद्ध राजनीतिक प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता बीपी कोइराला स्वतन्त्र रूपमा उत्कृष्ट साहित्य सिर्जना गरेर नेपाली वाङ्मयमा नयाँ चिन्तन, नयाँ आयाम, नयाँ परम्परा र शैली दिएर सदाका निम्ति अमर बनेका छन्। सरकार विघटन तथा कैद। विक्रम सम्वत 1917 साल पुस 1 गते राजा महेन्द्रले आफ्नो विशेष अधिकार प्रयोग गरेर नेपालको तत्कालीन संविधान सरकार तथा कोइरालाको सरकार भङ्ग गरे। त्यसपछि उनलाई कैद गरियो र कुनै मुद्दा बिना नै 8 वर्षसम्म कैदमा राखियो। इस्वी सम्वत 1976मा उनी नेपाल फर्के, तर तत्कालीन नेपाल सरकारले उनलाई देशद्रोहको अभियोगमा कैद गर्यो। अन्तर्राष्ट्रिय दबावका कारण 1978मा उनका विरुद्ध लगाएका सबै अभियोगहरू सरकारले फिर्ता लियो। 1979को बेला उनलाई आफ्नै निवासमा नजरबन्द गरेर राखियो। उनको मृत्यु 21 जुन 1982मा काठमाडौँमा भयो।